नेपाली नेताहरू मुद्दामाथि खेलवाड गर्छन्, आफ्नो अनुकूल मुद्दा, राष्ट्रिय मुद्दालाई दुरुपयोग गर्छन्, जबकि कतिपय राष्ट्रिय मामलाहरूमा, कतिपय अन्तर्राष्ट्रिय मामलाहरूमा समेत पनि राष्ट्रको राजनीतिक संस्थाहरूको समान दृष्टिकोण हुनुपर्छ भन्ने छ। किनभने मुलुकको दीर्घकालीन असर मुलुकको भाग्य र भविष्यसँग ती विषयहरू जोडिन्छन्। अरू कुरा हामी आफ्नो अनुकूल गर्न स्वतन्त्र छौँ, तर मुलुकको भाग्य, भविष्य, यो देशको सामाजिक सद्भाव, यो देशको अस्मिता, यो देशको सार्वभौमिकता, यो कुरामा मोलतोल गर्ने अधिकार हामीलाई छैन। त्यो चिज हामीलाई मन नपर्न सक्छ, तर हामी मोलतोल गर्न पाउँदैनौँ। युक्रेनसँग यो कुरा जोड्दाखेरि पनि त्यही हो। युक्रेनमा जो अहिले संस्थापन छ, जसको नेतृत्वमा युक्रेन छ, उनीहरूलाई रुसी नीति मन नपर्न सक्छ, उनीहरूलाई नेटोसँग जोडिने भावना आएको हुन सक्छ, उनीहरूलाई पश्चिमी मुलुकसँग सहकार्य गर्ने चाहना हुन सक्छ, तर त्यो युक्रेनको ग्राउन्ड रियालिटी होइन। युक्रेनको ग्राउन्ड रियालिटी र नेपालको ग्राउन्ड रियालिटी फेरि एउटै हो। हामीलाई भारत मन नपर्न सक्छ, हामीलाई चीन मन नपर्न सक्छ, हामीलाई अमेरिका जाने, ग्रिन कार्ड लिने, ती बसोबास गर्ने त्यो मन पर्न सक्छ, तर त्यो हाम्रो ग्राउन्ड रियालिटी होइन। हाम्रो ग्राउन्ड रियालिटी अर्कै छ। नेपालको उत्तरवर्ती क्षेत्रको लामो हिस्सा योचोटि म आफै भ्रमणमा पुगेर आएँ। यो सिन्धुपाल्चोकको तातोपानी क्षेत्र त्यो म आफै भ्रमण गरेर आएँ। हुम्ला हिल्सा क्षेत्र जहाँ चाइनासँगको बोर्डर पिलर नम्बर 11-12 छ, 5000को हाइटमा, त्यहाँ म आफै पुगेर आएँ। नेपालको एकमात्र जिल्ला भनेको जो सडक सञ्जालसँग जोडिँदैन, त्यो सडक सञ्जालसँग नजोडिएको जिल्ला भनेको हुम्ला हो। हाम्रो चरीचरण, आवागमन, रोजगारी, रोटीबेटी जो दक्षिणतिर भन्छौँ हामी, त्यो त्यस क्षेत्रमा पारिपट्टि हुन्छ। तर हाम्रो जुन यो व्यवहार छ यताको, जो अघि टिबेटियन एक्टिभिटीको कुरा हिरेन दाईले भन्नुभयो, खम्पाको कुरा हिरेन दाईले भन्नुभयो, त्यो कारणले गर्दा नेपाल र नेपालीप्रतिको विश्वसनीयता क्रमशः खस्किन थालेको। मैले 72 सालको भूकम्प आउने बित्तिकै घोषणा गरेको थिएँ, अब चाइनाले उत्तरतिरको सिमाना बन्द गर्छ र यही बहानामा कहिल्यै पनि यो सिमाना नखोल्ने यो प्रपञ्च चाइनाले गर्छ। त्यो दुर्भाग्यले ठ्याक्कै मिल्न आएको मैले देखेँ। यो तातोपानी अवलोकन गर्न जाँदा पारिपट्टि निकै किलोमिटर परसम्म पनि हाम्रो यतापट्टिकोलाई चाहिँ अस्थायी कागज दिने यो चलन रहेछ। आम नेपालीलाई चाहिँ 12 घन्टाको कागज दिने, आउने जाने हामीले पनि पाउने, तर जो निश्चित किलोमिटरभित्रका नेपालीहरू छन् उनीहरूलाई 6 महिनासम्मको सेटलमेन्ट राइट, काम गर्न पाइने इत्यादि सुविधा त्यो दिएको रहेछ। यता हाम्रोपट्टि केही पनि सुविधा छैन, अन्नपानी लत्ता कपडा उत्पादनको स्थिति पनि छैन। हाम्रा जम्मैले पारिपट्टि चाहिँ परनिर्भर गर्नुपर्ने यो स्थिति छ। यसलाई मैले ग्राउन्ड रियालिटी भनेको। यताबाट हामी आपूर्ति दिन नसक्ने अनि उता पनि विश्वासिलो वातावरण बनाउन नसक्ने हो भनेदेखि यस खालको अविश्वास बढ्दै जाने हो भने सीमावर्ती क्षेत्रका मान्छे कहाँ जाने भोलि? उनीहरूको भरण पोषण कसरी हुने? रोजगारीको ग्यारेन्टी कता? त्यो नै ग्राउन्ड रियालिटी हो कि हामीले वैकल्पिक व्यवस्था दिन सक्नु पर्यो, कि हामीले सुछिमेकीपनको भरपर्दो र विश्वासिलो आधार बनाउन सक्नु पर्यो। त्यो गर्न सकेन भने भोलि हाम्रो लागि त्यो विषय घातक बन्छ। किनभने दक्षिण झ्वाक चल्ने बित्तिकै नाकाबन्दी लगाइदिइहाल्छ। अनेक ठाउँमा सीमागत किचोलाहरू छन्, तुइनको कुरा अघि पनि आयो। दक्षिणको रवैया यस्तो छ, उत्तरको रवैया पनि हाम्रो लागि प्रतिकूल भइदियो भने अनि पछि हामीले कहाँ जाने त फेरि? त्यसकारण हामीले विकल्पको बारेमा सोच्नुपर्छ। ग्राउन्ड रियालिटी भनेको त्यो हो। जस्तो हाम्रो पूर्व पश्चिम राजमार्गको कुरा अहिलेको पिँढीलाई थाहा पनि छैन। त्यो बेलासम्म हामी चाहिँ भारतको बाटो प्रयोग गर्नु पर्थ्यो।
2045 सालमा म डोटीमा थिएँ, त्यति बेलासम्म पनि नेपालगञ्जभन्दा उताको पूर्व पश्चिम राजमार्ग बनेकै थिएन। हामीले त्यहाँबाट पारी इन्डियातिर छिर्नु पर्थ्यो। एक रातको नाइट ट्रेनमा हिँडिसकेपछि गौरीफन्टा पुगिन्थ्यो। गौरीफन्टा पुगेर धनगढी छिरेर माथि दिपायल उक्लिनु पर्थ्यो। यस्तो थियो। अब राणाकालसम्म त हाम्रो केही पनि थिएन, अन्धकार, सम्पूर्ण रूपमा हामीले पारी नै प्रयोग गर्नु पर्थ्यो। त्यसलाई हेरेर राजा महेन्द्रले 17 सालको कदम पछाडि पूर्व पश्चिम राजमार्गको परिकल्पना गरेका। त्यतिले पनि नपुगेर कोदारी राजमार्गको परिकल्पना गरेको। अन्यथा यही सम्झेर, किनभने के हुने हो कस्तो हुने हो केही पनि थाहा छैन। एउटा भोलिको पिँढीको लागि वैकल्पिक व्यवस्था, एउटा निकासको व्यवस्था, पहुँचको व्यवस्था त्यो त दिइराख्नु पर्यो नि भनेर कोदारी राजमार्गको परिकल्पना गरियो। त्यो बेला राजा महेन्द्र भारतको भ्रमणमा गएका थिए। तिमीहरूले चाहिँ कम्युनिजम ल्याउनको लागि, कम्युनिस्टको लागि बाटो खोलेको भन्ने छ, के गरेको his majesty भनेर पत्रकारहरूले सोधे। सोद्धाखेरि do you think that communism come through a taxi cab भनेर राजा महेन्द्रले प्रश्न उठाएका थिए, उत्तर दिएका थिए। कम्युनिजम भन्ने कुरा ट्याक्सी चढेर आउने होइन, कम्युनिजम सडकबाट आउने होइन, कम्युनिजम त अभाव र गरिबीबाट आउने हो। आज जुन स्थिति गुज्रिरहेछ हाम्रो देशमा त्यहाँबाट आउने हो कम्युनिजम त। राजा जस्तो शक्तिले त्यो विधि र विकल्पद्वारा हाम्रो देशको निर्माण, पूर्वाधार, शिक्षा, स्वास्थ्यको व्यवस्थापन गर्ने यो दूरदर्शिता तिनीहरूमा देखिन्थ्यो। त्यही कारण नेपालबाट राजतन्त्र गएको। वास्तवमा अघि दाइले खम्पा विद्रोहको कुरा गर्नुभयो, कतिपय त के भन्छन् भने जो सटडाउन गरियो वाङदीलाई भन्नुभयो नि दाइले, यो कुरा चाहिँ अमेरिकाले बिर्सेको थिएन। वीरेन्द्रको वंशविनाश त्यसको बदला भन्ने छ। यो हो ग्राउन्ड रियालिटी भनेको। कति बिटर हुन्छ ग्राउन्ड रियालिटी, त्यो बुझिँदैन नि, कति भित्रसम्म हुन्छ विषय। यस्तो चिजलाई बुझ्न सकिएन भने युक्रेन भनेको त्यो हो। हेर्नु त आज युक्रेनमा के गुज्रिराखेको होला, कस्तो त्यत्रो शक्ति। हामीले सोसियल मिडियामा हेऱ्यौँ भनेदेखि जसरी मिसाइलहरू त्यहाँ हानिएको हुन्छ, सोसियल टेलिफोनमा, मोबाइलमा मिसाइलहरू हेर्दा डर लाग्छ हामीलाई। विचार गर्नु त त्यहाँ कस्तो गुज्रिराखेको होला। हाम्रो नेपालको पनि अहिलेको स्ट्राटेजिक पोजिसनलाई हामीले हेऱ्यौँ भनेदेखि त्रिकोणात्मक शक्तिको बिचमा विपनरी पावर, केमिकल विपनहरू भएका मुलुकहरूको बिचमा हामी छौँ। जाइन्ट मात्रै छैनन् दुईटा देशहरू, भारत र चीन ठुला मात्रै छैनन्, उनीहरू प्रतिस्पर्धी पनि छन्। हरेक हिसाबको प्रतिस्पर्धा त्यहाँ छ, इकोनोमिक प्रतिस्पर्धा छ, रणनीतिक सैनिक प्रतिस्पर्धा छ, अरू प्रतिस्पर्धा छन्। विश्व राष्ट्रहरूले यिनीहरूलाई हेरिराखेको छ र दुवै आणविक शक्ति सम्पन्न राष्ट्रहरू छन्, त्यसको बिचमा हामीहरू छौँ। हाम्रो हेर्नु त हाम्रो प्रविधि कस्तो छ, हाम्रा बाटाघाटा हेरौँ त, हाम्रो यो रिपोर्टर्स क्लबको सडकको कुरा मैले कतिचोटि भने, हेर्नु त सडक बाहिर कस्तो छ, अहिले यहीँ भागदौड होस् त हामी कसरी बाँच्छौँ। यसतिर एक दिन पनि ध्यान नदिने, अनि खालि कहिले एमसिसी भनेको छ, कहिले महाकाली भनेको छ, कहिले कालापानी भनेको छ, कहिले चुचे नक्सा भनेको छ, कहिले ठुटे नक्सा भनेको छ, कहिले पास गरेको छ, कहिले संशोधन गरेको छ, अनि ठुल्ठुलो कुरा गरेको छ हाउसमा गएर चाहिँ। योले नेपाल र नेपालीलाई ठिक दिशातर्फ जानबाट पूर्णतः व्यवधान गर्छ। यो व्यवधानलाई निराकरण गर्ने, यसलाई उन्मूलन गर्ने र एउटा स्वस्थ र स्वच्छ हामी नेपालीले पनि समृद्ध भएर सुशासनको मातहतमा छोराछोरीको शिक्षा स्वास्थ्यको ग्यारेन्टी, रोजगारीको ग्यारेन्टी, यो प्रजातन्त्रको मर्म यो हुनुपर्नेमा दुर्भाग्यले कुशासन, अस्थिरता, सत्ताको लागि झगडा, कलह, नेपाल र नेपालीको भाग्यमाथि, भाग्य र भविष्यमाथि खेलवाड। किनभने 21औं शताब्दीमा कल कारखाना बन्द गर्नु भनेको, 21औं शताब्दीमा शिक्षा स्वास्थ्यमा निजीकरण हुनु भनेको, शिक्षामा व्यापारीकरण हुनु भनेको, स्वास्थ्यमा व्यापारीकरण हुनु भनेको केबाट हामीले उपचार गर्ने? आज होडबाजी छ। अब युक्रेनको अहिले कुरा आइरहेछ नि, फर्केर जाऊ तिमीहरू भन्ने कुरा आउँदाखेरि उनीहरू के भन्छन्, बरु हामी यहीँ मर्छौँ किनभने टाउकामा 12 लाख रुपियाँको ऋण छ।
यहाँ आएकै भोलिपल्ट ब्याङ्कले घर लिलाम गरिदिन्छ। त्यहाँ ब्याङ्कबाट मर्ने हो, यहाँ ब्याङ्कबाट मर्ने हो, त्यहाँ रुसी मिसाइलबाट मर्ने हो, बरु हामी यहीँ मर्छौँ भन्नेपट्टि छन्। कति कठिन छ नेपाल र नेपालीहरूको जीवन आज। उनीहरूलाई बाँच्नभन्दा मर्नमा आनन्द छ। यो लोकतन्त्र भनेको मान्छे मार्नको लागि हुन्छ? लोकतन्त्रले त जीवनलाई सहजता दिनुपर्छ, स्वास्थ्यको उपलब्धता, शिक्षाको उपलब्धता, सुशासन, सुगमता, त्यो पो त लोकतन्त्र भनेको। किनभने लोकतन्त्र भनेको खालि दल खोल्ने स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, सँगसँगै लोकतन्त्र भनेको आर्थिक र सांस्कृतिक अधिकारको ग्यारेन्टी पनि हो। मान्छेका जे आर्थिक आकाङ्क्षाहरू हुन्छन्, मान्छेका जे सांस्कृतिक आकाङ्क्षाहरू हुन्छन्, चाहनाहरू हुन्छन्, त्यसलाई व्यवस्थापन गरिदिने त्यो लोकतन्त्र भनेको चाहिँ। यी चिजहरूलाई ठिकसँग व्यवस्थापन नगरेको परिणाम युक्रेनको समस्या भनेको त्यो हो। बहुलता र अल्पता भन्ने कुरा जहीँ पनि हुन्छ, यहाँ पनि छ, त्यहाँ पनि छ। रुसी भाषाको वर्चस्वको कुरा, रुसी प्रभुत्वको कुरा, त्योभन्दा पनि जहाँ युक्रेन छ त्यसको सामरिकताको कुरा र त्यो सामरिकताबाट रुसीहरूको प्रतिकूल हुने सुरक्षा संयन्त्र र हात हतियारहरूको प्रवेश, त्यसलाई ठिकसँग व्यवस्थापन गर्न नसक्दाको परिणाम युक्रेन हो। अघि दाइले भन्नुभयो जस्तो शक्ति राष्ट्रहरू खबरदार युक्रेनलाई छोलास्, युक्रेनलाई छुल्यो भने त्यहाँ नेटो आउँछ, खबरदार नाकाबन्दी लगाउँछु, यस्तो त्यस्तो भनेर युक्रेनलाई उचाले। ल हेर्नु अहिले के भयो बिचरा, एक एक हतियार परीक्षण गरेर युक्रेनलाई सिद्ध्याउने काम भएको छ, तर त्यहाँ कुनै शक्ति राष्ट्रले आफ्नो ध्यान प्रस्तुत गरेन, आफ्नो उपस्थिति जनाउनु उचित ठानेन। किनभने त्यहाँ संलग्न भइयो कि गइयोको कुरा छ। त्यहाँ अरूलाई चलाउने जस्तो रुसलाई चलाउने कुरा हुँदैन, किनभने रुस आफै एउटा महाशक्तिको रूपमा छ र उसको विगत संसारका अरू कुनै राष्ट्रको भन्दा माथि छ। चाइनाको कुरा पनि त्यही हो, अरू राष्ट्रहरू बरु पछाडि आएका छन्। यी राष्ट्रहरूलाई चाहिँ चलाउने भन्ने कुरा अरूलाई चलाए जस्तो हुँदैन। यी राष्ट्रहरूले एउटा समय 10-15 वर्ष त सहेर बस्यो नि त, रुसले पनि माग्ने जस्तो भइसकेको थियो रुस। म 4 वर्ष अगाडि रुस पुगेको थिएँ, रुसको मुहारै बदलिसकेको छ, रुसको परिवेशै बदलिसकेको छ। नेता कस्तो हुनुपर्छ भन्ने दृष्टान्त पुटिन हो। पुटिन आफैमा अलिकति अधिनायकवादी सोच भएका शासक हुन् भन्नेमा दुई मत छैन, तर रुसलाई उनले पुनर्निर्माण गरे, यो उनको खुबी छ। जसले राष्ट्रलाई पुनर्निर्माण गर्छ त्यो ली क्वान you भए पनि, देङ सियाओपिङ भए पनि केही पनि फरक पर्दैन। पाक चुङ ही पनि कुनै लिबरल लिडर थिएनन् साउथ अफ्रिकाका, साउथ कोरियाका, तर आजको साउथ कोरियाको प्रारूप पाक चुङ हीले नै खडा गरेका थिए र त्यो तानाशाहीलाई कोरियाका जनताहरूले सहज रूपमा लिएका थिए, किनभने आजको कोरिया त्यहाँबाट जन्मेको छ। त्यसकारण शासकहरूले जनतालाई सँगसँगै साथ लिएर जान सक्दाखेरि निरङ्कुशता भन्ने कुरा त्यत्रो विषय भयो। अलिक समय त निरङ्कुशताले पोल्छ, तर बिस्तारै जब शिक्षामा, स्वास्थ्यमा, गौरवमा त्यो व्यवस्थाले ग्यारेन्टी दिन थाल्छ भनेदेखि जनताहरूले त्यो कुरालाई क्रमशः बिर्सिँदै जान्छन्। मैले चाइनाको पनि भ्रमण गरेँ, कुरा त्यही हो। चाइनामा लोकतन्त्र त छैन, तर चाइनाको जुन गौरव हो, अन्तर्राष्ट्रिय ख्याति हो, त्यहाँको जुन आर्थिक निर्माण हो, त्यसले त्यो स्वतन्त्रतातर्फको चाहनालाई एक प्रकारले बिर्सिदिएको छ। त्यसलाई उनीहरूले ठुलो एजेन्डा बनाएका छैनन्। अब हाम्रो चाहिँ एजेन्डा के हो त? हामी कहाँ हिँडिरहेका हौँ? हाम्रो गन्तव्य के हो? राजनीतिक रूपमा के हो, सैद्धान्तिक रूपमा के हो, आर्थिक रूपमा के हो, कता हिँडिरहेछौँ हामी? रेमिटान्सबाट चाहिँ हामी समृद्ध हुने, हामी यो सोच लिएर हिँडिरहेछौँ। रेमिटान्सबाट नै कुनै देश बन्छ कहिले? मुलुकको समृद्धिको लागि त पुँजी निर्माण गर्नुपर्छ। पुँजी निर्माण गर्नको लागि औद्योगिकरणमा जानुपर्छ। औद्योगिकरणमा गएपछि मात्रै रोजगारीका सम्भावनाहरू विस्तृत भएर जान्छन्। त्यसपछि मात्रै भाइ छोराको कामको ग्यारेन्टी देशभित्रै हुन्छ। दिदीबहिनीले बजारमा पुग्नु पर्दैन। उनीहरूको स्वत्वको लागि देशभित्रै रोजगारीको ग्यारेन्टी हुनुपर्छ। घरबाट बाहिर गएपछि त बाहिरै गर्ने जिन्दगी।
आज त्यसकारण स्वत्वमाथि प्रश्न उठेको छ, त्यसकारण उनीहरू असुरक्षित भइरहेका छन्। घर बलियो हुनु पर्यो नि, घर बलियो हुनको लागि खाद्यान्न लत्ता कपडाको ग्यारेन्टी त्यो घरले गरेको हुनु पर्यो, अनि न घरभन्दा बाहिर नजाने कुरा आयो। खाना छैन, लाउन छैन, त्यसको खोजी गर्नु त निस्किनु पर्यो। मुलुकको कुरा पनि त्यही हो। आज हामी त्यही अवस्थामा छौँ। 62 लाखभन्दा बढी नेपालीहरू आज देश बाहिर जान्छन्। 3 करोड जनसङ्ख्यामा 62 लाख भनेको त डरलाग्दो स्थिति हो नि। त्यहाँबाट आएको रेमिटान्सले नेताहरू यहाँ गाडी चढ्छन्, 2 करोडको 1.5 करोडको गाडी चढेर हिँड्छन्। हाम्रो जस्तो मुलुकले कति रुपियाँको गाडी चढ्नुपर्ने, कत्रो सरकार बनाउनु पर्ने, कति प्रदेश हुनुपर्ने, कति मन्त्री हुनुपर्ने, कति सांसद हुनुपर्ने, कति दूतावास हुनुपर्ने, कति राजदूत हुनुपर्ने, राजनीतिक रूपमा कति अस्थिरतालाई कति प्राथमिकता, स्थायित्वको लागि कति सुनिश्चितता, योतिर हाम्रो राजनीतिले एक मिनट पनि नसोचेको हुनाले क्रमशः हामी अप्ठ्यारोतिर फस्दै गएका हौँ। अब म अन्त्यतिर आउँछु र खालि एमसिसीको बारेमा के मात्रै भन्छु भने एमसिसीलाई लिएर हामी यहाँसम्म लड्यौँ, तर डे वानमै मैले भनेको थिएँ यो एमसिसी भन्ने वस्तु नभएर छोड्नेवाला छैन, किनभने मूलत यो एमसिसी ल्याएको माओवादीले हो र अहिले पनि माओवादी सत्तामै छ। अहिले गगन थापाको अस्तिको सम्भाषणबाट के कुरा पुष्टि भयो भने यसमा जनै मन्त्रीकै नाम लिएर उनले भने शक्ति बक्सेनदेखि भीम रावलदेखि माधव कुमार नेपालदेखि झलनाथदेखि यसमा संलग्न हो भनेको कोही पनि छैन। तर उहाँहरूले एमसिसी के कारणले हो नि एउटा विरोधको एउटा विषय बनाएर अघि पनि भनियो नेपाली जनताको बिचमा ध्रुवीकरणको एउटा दायरा बढाउने यस्तो काम गरिदिनु भयो। अब फेरि यो व्याख्या सम्बन्धी घोषणाको कुरा ल्याएर अनि दाहिने देब्रे कुरा गरेर फेरि एकचोटि नेपालीलाई झगडा गराउने र ध्रुवीकरणको दायरालाई फेरि विस्तार गराउने यो कुरा भइराखेको छ। यथार्थमा चाहिँ के रहेछ भनेदेखि अझै दुई तिनवटा काम योसँग जोडिएका बाँकी रहेछन्। एउटा त वन कटानी सम्बन्धी काम डल्लै रहेछ, अर्को त इन्डियाले स्वीकृति दिनुपर्ने कुरा पनि डल्लै बाँकी रहेछ। अब मेरो विचारमा इन्डियालाई झ्वाक चल्यो भने उसको अनुकूल भएन भने उसले यसमा सहमति नै दिँदैन। इपिजीको कुरा त तपाईँहरूले सुन्नु भएको छ, यिनीहरूले भारत नेपाल सम्बन्धमा पूर्णावलोकन गर्ने भनेर ठुलो तामझामका साथ इपिजी गठन गरे। त्यसमा एकजना हाम्रो अघिको यहाँ राजनजी पनि हुनुहुन्थ्यो, तर नरेन्द्र मोदीले त्यो म बुझ्दै बुझ्दिनँ भनिदिनु भयो। रिपोर्टसम्म बुझ्दिनँ, पूर्णावलोकन त होइन कि रिपोर्टै बुझ्दिनँ। जबकि त्यो इपिजीमा भारत आफै पनि संलग्न छ र उसैको सल्लाहमा त्यो गठित भएको छ भने भोलि एमसिसीको विषय पनि भारतसँग जोड्न खोजियो भने भारतले वार्तै गर्दिनँ भन्थ्यो भने अनि त्यो एमसिसी के हुन्छ त्यो एमसिसी? त्यसकारण यी सबै कुरालाई सुनिश्चित गरेर मात्रै एमसिसीको बाटोमा लाग्नुपर्नेमा आज हामी एमसिसीबाट अगाडि बढिसक्यौँ। यसबाट मलाई के लाग्छ भने खालि रणनीतिक हिसाबले एमसिसीको परिकल्पना गरिएको छ। पोसिबली महाकाली सन्धि जस्तै एमसिसी पनि कहिले एक्सनमा जाँदैन। एकजना विश्लेषकको मैले प्रतिक्रिया सुनेको थिएँ, तपाईँहरू भन्नुहुन्छ एमसिसीको समयावधि 5 वर्ष, तर यो 25 वर्षमा पनि पुरा हुँदैन। अनमिनको सन्दर्भमा कतिपय मान्छेहरू यही भन्थे, अनमिन कहिल्यै यहाँबाट फर्केर जाँदैन। किन? युएन एकचोटि जुन मुलुकमा छिर्छ त्यो कहिले पनि फर्किँदैन। तर हाम्रा नेताहरूले कसो कसो गरेर अनमिन त फिर्ता गराइदिए। अहिले मलाई के लाग्दैछ भने यो एमसिसी भनेको अनमिनलाई रिप्लेस गर्न आउँदैछ र या त यो फर्केर जाँदैन, होइन भने यसले सामरिक हिसाबले नै काम गर्छ भन्ने ध्येयले नै यो यहाँ आएको छ। हामीले फोकस हुनुपर्ने विषय चाहिँ यो हो। फेरि लड्ने घोषणाबाट के हुन्छ, यो मैले ल्याएँ, यो मैले ल्याइनँ, एमाले बिगारिदियो, अर्काले सपारिदियो, यहाँ विवादलाई लैजाने होइन। 5 वर्षभित्रमा अनिवार्य त एमसिसी कम्प्लिट हुनुपर्छ। 5 देखि उता 1 मिनट पनि एमसिसी हुँदैन। अब हामीले यहाँ फोकस हुनुपर्छ। तर मलाई लाग्छ नेताहरूले हामीलाई यहाँ फोकस हुन दिँदैन, फेरि उल्टो बाटो हामीलाई पठाइदिन्छन् र 25 वर्ष यहाँ रहने प्रपञ्चको मतियारी हामीलाई गराउँछन्। यस्तो गल्ती हामीले नगरौँ, 5 वर्षको लागि कामना गरौँ, किनभने हामीले हात काटेर दिइसक्यौँ, हामी चुकिसक्यौँ, तर यसलाई 25 वर्ष हुन नदिउँ। म त भन्छु 6 वर्ष पनि हुन नदिउँ।
यो महँगी बढ्छ के गर्छ भन्नेतिर थालिसके नेताहरूले। अब यो महँगीको कसले तिर्ने भन्न थाले। अब यसैमा खोचे थाप्छन् भोलिदेखि। अनि त्यो महँगीको कुरा आयो भन्छ, 4 वर्ष गइहाल्छ। महाकालीमा यही भयो। अहिले कति वर्ष भइसक्यो? 25 वर्ष भइसक्यो होइन? खै त भयो महाकाली। महाकालीको खेल के थियो भने खालि होल्ड गर्ने, अर्को पार्टी त्यहाँ नआओस्, महाकाली कहिले एक्सनमा जान नदिने र महाकालीको पानी एकलौटी भारतले खाइरहने, यो थियो नि खेल त।